कामका लागि रुने हो।
मेरो बा र आमाले बनाएको यो जोरधारामाथि नागेश्वर मन्दिर अनि यो राधाकृष्ण मन्दिर भनौँ मेरो कल्पना, मेरो आज शिलान्यासमा मेरो सपना साकार भयो। तपाईँहरूको आशीर्वाद पाओस्। मैले सबैको
राधाकृष्ण मन्दिरको आज शिलान्यास भएको छ।
राधाकृष्ण मन्दिरको आज शिलान्यास 27 वर्ष अगाडिको मेरो कल्पना आज मेरो पुरा भयो।
27 वर्ष अगाडिको कल्पना आज पुरा भएको छ। त्यत्रो लामो समय आज चाहिँ कसरी त्यो सम्भव चाहिँ कसरी भयो?
मेरो यो मैले पुरा पहिलादेखि नै कल्पना गरिरहेको थिएँ, म एक्लैको उसले सम्भव भएन र मैले एक साल पहिला आएर समिति गठन गरेँ।
हजुर
यहाँ सबै दाजुभाइ सबै इष्टमित्र जम्मा गरेर म अमेरिकातिर गएर पनि अलिअलि सङ्कलन गरेर लिएर आएँ होइन।
हजुर।
त्यो अब यहाँ पनि आशा छ सबबाट मिल्छ, सहयोग मिल्छ। मेरो मात्रै शक्तिले भ्याएन, सबैको सहयोगबाट यो सम्पूर्ण होस् भनेर मेरो यही नै
सहयोगको अपेक्षा राख्नु भएको छ।
कल्पना अपेक्षा राखेको छु।
अरू यहाँ पनि धेरै हुनुहुन्छ, कतिको उहाँहरूले चाहिँ कतिको सहयोग गर्नु भएको छ?
हजुर, अहिलेसम्म यहाँबाट मैले पाएको छुइनँ, मैले बाहिर यहाँबाट अहिलेसम्म पाएको छुइनँ।
यहाँबाट चाहिँ पाएको छैन। यहाँबाट चाहिँ अब कस्तो अपेक्षा राख्नुहुन्छ तपाईँले सहयोगको?
मैले उहाँहरूले सहयोग गर्नुहुन्छ यही मैले ठुलो आशा त होइन, मलाई उहाँहरूको यथाशक्ति जति दिनुहुन्छ त्यो हात थाप्ने हो, जबरजस्ती कसैलाई मागेर गर्ने होइन।
27 वर्ष अगाडि पनि यही ठाउँमा बनाउँछु भनेर कल्पना गर्नुभयो?
मैले यही आफ्नै जग्गा हो है, मेरो जग्गा होइन, मेरो बा र आमाले किनेर मलाई अंश दिनुभएको जग्गा हो।
हजुर हजुर
त्यही जग्गामा मेरो बा र आमाको सपना र मेरो बाजे बाउहरू 5 भाइ, मेरो गणेश बहादुर जेठा बा, गङ्गाबहादुर माइला बा होइन, धनबहादुर साइला बा, मेरो बा समरबहादुर कान्छा, अर्को काका मेरो कृष्णबहादुर।
हजुर हजुर
यो पाँचै भाइको जग्गा उहाँहरूको नाममा मैले राखेको छु। तर मेरो बाले किन्नु भएको जग्गा, मलाई अंश दिनुभएको जग्गा, यो धार पनि बाकै हो, बा र आमाको हो, सबै उहाँकै जग्गामा।
हजुर। अनि अरू ठाउँमा पनि जग्गा छ हजुरको, अनि यहाँ नै बनाउँछु भनेर चाहिँ कसरी सोच राख्नुभयो?
अरू जग्गामा यहाँ नै मेरो अब धाराको सिधा माथि होइन, जोर बाटोको बिचमा, ओखलढुङ्गा नेले जाने बाटोको बिचमा चाहिँ सप्लाई सेन्टर भयो, देख्छ सबैले, दर्शन गर्छ भनेर मलाई
हजुर हजुर, त्यही भएर यहाँ बनाउनु भएको।
हजुर मैले यो भएर यो बनाएको।
हस्, धन्यवाद हजुर।
धन्यवाद तपाईँलाई पनि।